नमस्ते, लाइभ टिभी नेटवर्कको लाइभ टकमा यहाँलाई स्वागत छ। म सुमन ढकाल। विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ मोडल तथा कलाकार युवराज केशरीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
कामहरू भइरहेको छ, रिसेन्ट प्रोजेक्टहरू, म्युजिक भिडियोहरूमा अहिले व्यस्त भएको छु र सोहरूमा अहिले व्यस्त थिएँ म। कलाकारको रूपमा म आफूलाई चिनाउन चाहेको छु र कला क्षेत्रमै मेरो स्पेसलिस्ट छ एज अ एक्टरको रूपमा र कामहरू गरिरहेको छु। बेसिकली भन्दाखेरि मेरो यात्रा भन्दाखेरि मोडलिङबाट सुरु भएको हो र मोडलिङबाट आउँदा आउँदा अहिले कला क्षेत्रसम्म म पुगेको छु। सो यो कुरालाई चाहिँ मैले बढी प्रायोरिटी दिएर यो क्षेत्रलाई चाहिँ बढी इन्ट्रेस्ट बनाएर अगाडि बढिरहेको छु।
तपाईँले कुरा गर्नुभयो मोडलिङ र कला क्षेत्रको।
हजुर।
मोडलिङ भनेको के हो र कला क्षेत्र भनेको के हो, यसको फरक छुट्याइदिनुहोस् न।
अभियसली मोडलिङ र कला क्षेत्रमा धेरै फरक छ। मोडलिङ भनेको एउटा जसरी एउटा प्रडक्टलाई हामीले रिप्रेजेन्ट गर्छौँ, एज अ प्रडक्टलाई हामी प्रमोट गर्छौँ। मोडलिङ नै एउटा मोडल भनिन्छ नि, कुनै पनि कुराको पनि कुनै पनि सामान आउँदाखेरि एउटा मोडल आयो भनिन्छ नि, त्यस्तै एज अ कुनै पनि सामानलाई रिप्रेजेन्ट गर्दाखेरि एज अ मोडलले रिप्रेजेन्ट गर्दाखेरि त्यो छुट्टै देखिन्छ। र कला क्षेत्रलाई गर्दाखेरि एउटा कलाप्रेमी जुन भइन्छ, एउटा आर्टिस्ट भनिन्छ होइन, र आर्टिस्ट बन्नको लागि एउटा अब आफ्नो थुप्रै थुप्रै तरिकाहरू हुन्छ कला यो क्षेत्रमा आउनलाई। कोही थिएटरबाट आइरहेको हुन्छ, कोही अब हुन्छ नि अब इन्ट्रेस्ट एज अ एक्टर बन्ने इन्ट्रेस्टले आइरहेको हुन्छ। सो मोडलिङ र यो कला क्षेत्रलाई मैले डिस्क्राइब गर्दाखेरि मोडलिङबाट एउटा कस्तो एउटा पार्ट भन्दा नि मोडलिङ एउटा वे जस्तो लाग्छ कि कला क्षेत्रमा चाहिँ हामी जान सकिन्छ। सो यो दुइटा डिफ्रेन्ट वर्ड सुनिन्छ तर काइन्ड अफ सिमिलर सिमिलर कामहरू चाहिँ डिस्क्राइब गरिरहेको हुन्छ।
भनेपछि कलाकारितामा आउन चाहिँ मोडलिङ एउटा ब्रिज जस्तै हो।
हजुर। एउटा भनौँ न, एउटा ब्रिज भनिन्छ नि, जसरी एसएलसी पास आउट गर्नलाई एउटा ब्रिज, प्लस टूमा जाँदाखेरि एउटा ब्रिज हामी गर्छौँ, काइन्ड अफ त्यस्तै ब्रिज नै हो यो एउटा। हजुर।
तपाईँले जानेको जुन गरिराख्नु भएको कला क्षेत्र छ नि, यसको बारेमा मलाई थोरै जानकारी गराइदिनुहोस् न।
हजुर हजुर। मेरो कुरा गर्दाखेरि यो कला क्षेत्रमा मैले अब एउटा इन्ट्रेस्ट, एउटा प्यासिनेटेड भएर म यो फिल्डमा लागेको छु र मेरो यात्रा मैले 2012देखि मोडलिङबाट, अघि पनि मैले भने मोडलिङबाट मेरो यात्रा सुरु भयो। र मलाई कस्तो लाग्यो भने अब कन्टेन्ट नेपालको नेपाली इन्डस्ट्रीको कुरा गर्दाखेरि एकदमै गाह्रो छ होइन यो फिल्डमा आउनको लागि होइन। कि त कुनै कलाकारको छोरै हुनुपर्छ, त्यसको लागि एकदमै अपर्च्युनिटी पाइरहेको हुन्छ, तर एउटा कलाप्रेमीलाई अपर्च्युनिटी पाउनलाई एकदमै गाह्रो छ र त्यसको लागि चाहिँ एउटा आफ्नो वे बनाउनुपर्छ मलाई जस्तो लाग्छ। सो मैले एउटा मोडलिङलाई एउटा वे सोचेँ। मोडलिङबाट लागेर सायद म त्यो इन्डस्ट्री क्षेत्रसम्म जान सक्छु जस्तो मैले आफ्नो वेलाई अगाडि बढाउन सकिन्छ भनेर मोडलिङबाट आफ्नो करियर सुरु गरेँ। मोडलिङबाट अब म्युजिक भिडियोतिर अब गरेँ। म्युजिक भिडियो गर्दा बिस्तारै बिस्तारै अब मेरो कामहरूलाई दर्शकहरूले अब माया गरिदिनु भयो। सो त्यहाँबाट बिस्तारै एउटा भनौँ न एउटा पब्लिक रिलेसन गर्ने मौका पायो र बिस्तारै त्यहाँबाट मैले आफ्नो जुन लक्ष्य बनाएको थियो, मलाई एउटा फिल्म इन्डस्ट्रीमा काम गर्नु छ भनेर, त्यो लक्ष्य सायद कतै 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 पुरा हुँदै हुँदै गयो जस्तो मलाई लाग्यो होइन। सो आज यसरी लक्ष्य पुरा भयो जस्तो मलाई पनि फिल हुन्छ। यसरी तपाईँहरू इन्टरभ्यू पनि लिइदिनु भएको छ। र रिसेन्टली अब मैले 2017मा एउटा मुभी गरेँ, यो माया कस्तो माया। सो एउटा मोडलिङबाट यात्रा सुरु गर्दा गर्दा आज फिल्मी क्षेत्रसम्म म यहाँसम्म आइपुगेको छु।
तपाईँ यहाँसम्म त आइपुग्नु भयो, अनि हाम्रो दर्शकहरूलाई चाहिँ पेसागत रूपले चिनाउनु पर्दा युवराज केशरीलाई चाहिँ के भनेर चिनाउन चाहनुहुन्छ?
हजुर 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 हजुर। एउटा कलाकारको रूपमा म आफूलाई चिनाउन चाहन्छु, किनकि एउटा कलाप्रेमी, कला क्षेत्रमा केही गर्नु छ भन्ने जुनुन, पागलपन छ ममा।
हजुर।
सो एउटा राम्रो असल कलाकार, आउने दिनमा अझै राम्रो कामहरू आफ्नोबाट भएर म दर्शकहरूलाई हेराउन चाहन्छु। एउटा कलाकारको रूपमा आफूलाई म रिप्रेजेन्ट गर्न चाहन्छु।
व्यावसायिक रूपमा चाहिँ कलाकारिताको क्षेत्र कस्तो छ तपाईँको बुझाइमा?
मेरो बुझाइमा अब व्यावसायिक रूपमा जाँदाखेरि सबको आफ्नो आफ्नो भनौँ न टपिक हुँदो रहेछ, कुरा हुँदो रहेछ। सो अब व्यवसायको रूपमा जाँदाखेरि कतै कतै गाह्रो पनि छ र गर्दै जाँदाखेरि गर्न पनि सकिन्छ जस्तो पनि लाग्छ मलाई। तर यदि गरियो भने सकिन्छ जस्तो मलाई महसुस हुन्छ। अनि व्यावसायिक रूपमा हेर्दाखेरि अहिले नेपाली चलचित्रको कुरा गर्दाखेरि अलि पछिल्लो दिनमा र अहिले जुन कला नेपाली चलचित्रलाई जुन ग्रो भएको छ र पहिलाको र अहिलेमा कम्पेयर गर्दाखेरि राम्रो ग्रोथ भइरहेको छ। तर राम्रो ग्रोथ अझै हुनसक्छ जस्तो मलाई लाग्छ, जब रियल ट्यालेन्टलाई अपर्च्युनिटी दिइन्छ, रियल ट्यालेन्टलाई काम गर्ने मौका पाइन्छ, त्यतिखेर चाहिँ व्यावसायिक अझै बढ्न सक्छ जस्तो मलाई महसुस हुन्छ।
अपर्च्युनिटीका कुराहरू त छँदैछन् होइन, अपर्च्युनिटी सँगसँगै अब तपाईँ कुनै काम गर्दै हुनुहुन्छ, युवराज केशरीको चाहिँ एउटा म्युजिक भिडियो खेले बापत अथवा एउटा फिल्म खेले बापत उहाँको रेट चाहिँ कति त?
हजुर। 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 मेरो अब रेट भन्दाखेरि अब कन्टेन्ट हेरेर, काम हेरेर, अब कस्तो कन्टेन्ट छ, कस्तो विषयवस्तु छ, अब एक्चुली अब यति नै रेट भनेर त्यो सायद अलिक खोल्न मिल्दैन जस्तो मलाई लाग्छ होइन। तर अब काम कस्तो छ, कस्तो ब्यानरमा म काम गर्दैछु, त्यो अनुसारले पारिश्रमिक चाहिँ अब लिने गर्दैछु म।
पारिश्रमिक लिने कुरा त छँदै नै छ होइन।
हजुर हजुर।
हामी चाहिँ अलिकति यो क्षेत्रलाई चाहिँ व्यावसायिक कसरी बनाउन सकिन्छ भन्ने विषयमा पनि आज विशेष छलफल गर्दैछौँ।
हजुर हजुर हजुर।
जबसम्म तपाईँले मेरो रेट यति हो, म यतिमा काम गर्छु भनेर भन्न सक्नुहुन्न, तबसम्म चाहिँ यो व्यवसाय कसरी बन्ला र?
हजुर। हुन तपाईँले भन्ने कुरा पनि एकदमै सही हो। यो व्यवसायको कुरालाई अलिकति मैले जति महसुस गरेको छु त्यो कुरालाई चाहिँ अलिकति सेयर गर्न चाहन्छु। कस्तो भन्दाखेरि अब मलाई एउटा काम गर्ने इन्ट्रेस्ट छ मलाई कुनै फिल्ममा या कुनै म्युजिक भिडियोमा होइन, अनि त्यहाँनिर कति पारिश्रमिक लिने दिने कुराहरू हुन्छ नि, अनि त्यो कुरा चाहिँ अलिकति म के व्याख्या गर्न चाहन्छु भने हाम्रो इन्डस्ट्रीमा भइरहेको कुराहरू कस्तो भन्दाखेरि हरेक कुरा फ्रीमा गराउन खोज्नुहुन्छ उहाँहरू होइन।
हजुर हजुर।
मेरो अब म कुनै काम गरिरहेको छु, मेरो पेसा नै यही हो। यदि म रेस्टुरेन्ट चलाउँदैछु भने भोलि मेरो रेस्टुरेन्टमा साथी आउँदाखेरि म आज गरौँला भोलि गरौँला, तर एभ्रिडे चाहिँ म गर्न सक्दिनँ होइन। तर त्यो कुरा चाहिँ एकदमै बढी ट्रेन्ड चलिरहेको छ हाम्रो नेपाली चलचित्र या कुनै यो क्षेत्रमा कि हरेक कुरा पहिला जुन ट्यालेन्टलाई अपर्च्युनिटी दिन्छ, जुन ट्यालेन्ट ममा यदि त्यो ट्यालेन्ट छ, म आफ्नो ट्यालेन्टले म कसैलाई, मेरो ट्यालेन्टले कसैलाई फाइदा भइरहेको छ भने मलाई पे गर्नुहोस्, म काम गर्नलाई तयार छु। तर पहिल्यै हुन्छ नि एउटा अर्कै भाइब्स आइरहेको हुन्छ, फ्रीमै गर्ने कुराहरू भइरहेको हुन्छ, कतै कतै थुप्रै छन् त्यस्ता कुराहरू फ्रीमा गर्ने। त्यो कुराहरूले पनि व्यावसायिक कलाकारहरूलाई त्यो कुराले पनि कतै कतै मारिरहेको हुन्छ जस्तो मलाई महसुस हुन्छ। कतै कतै म पनि त्यो कुराले दबिएको पनि छु कतै कतै होइन, काम गर्दाखेरि अब चाहिँ फ्रीमै गरिदिनुहोस् होइन, अब मेरो कमाउने बाटो नै त्यही रहेछ, अनि अभियसली मैले फ्री गरेँ भने त भोलि त म आफ्नो जीवन कसरी चलाउनु त, प्रश्न त्यहाँ पनि आउँदो रहेछ। सो त्यो कुरालाई चाहिँ अलिकति स्केप गरेर होइन, त्यो कुरालाई चाहिँ फ्रीमा नगराएर त्यो कुरालाई एज अ हुन्छ नि पे गरेर, राम्रो एमाउन्ट पे गरेर, यदि मैले राम्रो एमाउन्ट पे कसैलाई पनि गरेको छु, म मेरो आउटपुट राम्रो आउँछ। भोलि मलाई एकदमै कम पारिश्रमिक पाइरहेको छ भने मेरो त्यो काम गर्ने इन्ट्रेस्ट नै एकदमै कम हुन्छ र इन्ट्रेस्ट पनि आउँदैन त्यो काम गर्दा। मलाई यति राम्रो एमाउन्ट, ह्यान्डसम एमाउन्ट पाइरहेको छ भने मैले प्लस ठाउँमा अझै प्लस गर्ने मौका पाउँछ, आफ्नो काम अझै निखार्ने मौका पाउँछ। सो व्यावसायिक रूपमा कतै कतै अलिकति कम पनि छ, कतै कतै अब राम्रो पनि छ, दुवै कुरा छन्, राम्रो नराम्रो दुवै पक्षहरू छन् जस्तो मलाई लाग्छ।
राम्रो नराम्रो पक्ष भन्दा पनि यसलाई हामीले व्यावसायिक बनाउनलाई चाहिँ तपाईँ एउटा एज अ कलाकारको तर्फबाट तपाईँको भूमिका के त?
हजुर। अब व्यावसायिक बनाउनको लागि सबैभन्दा पहिला त हामी एकदमै प्रोफेसनल हुनु पर्यो होइन। प्रोफेसनल भन्दा नि कामतर्फको डेडिकेसन हुनु पर्यो। मैले यदि कुनै काम गरिरहेको छु भने मैले पे गरेर काम गर्नुपर्छ र कुनै पनि अब प्रोडक्सनहरू छन्, प्रोडक्सनहरूले पनि अब कामलाई चाहिँ अब फाइनेन्सियली तरिकाले लगिदिनु पर्यो, अनि अटोमेटिक त्यो व्यावसायिक हुन्छ, बिजनेस ग्रो भइरहेको हुन्छ।
अनि तपाईँ मोडलिङमा पनि हुनुहुन्छ होइन?
हजुर।
यो मोडलिङको चाहिँ अवस्था कस्तो छ अहिले नेपालमा?
नेपालको मोडलिङको अवस्था भन्दाखेरि एकदमै यो च्याउ उम्रे जस्तो भएको छ अहिले।
हजुर,
एउटा जुन क्वालिटी इभेन्ट हुनुपर्छ नि, त्यो म मिस गरिरहेको हुन्छु नेपालमा। त्यो एकदमै कम छ क्वालिटी इभेन्टहरू। इभेन्टहरू राम्रो छन्, नराम्रो छैनन् भन्न म भन्न खोजेको होइन, तर यति धेरै इभेन्ट कम्पनीहरू ग्रो भइसकेको छ, यति धेरै अब त्यो अपर्च्युनिटी भनौँ कि अब त्यो शब्दलाई म व्याख्या गर्न नै सकिरहेको छैन। एकदमै धेरै त्यो मोडलिङलाई अलिकति अब अर्कै पार्टमा एउटा बिजनेस हो, तर बिजनेसलाई पनि अब कुन तरिकाले गर्नुपर्छ, त्यो बिजनेसबाट मैले पार्टिसिपेट गरेको कन्टेस्टेन्टलाई के प्रफिट भइरहेको छ, मेरो यति पार्टिसिपेट यो इभेन्टमा आइरहेको छ भने मेरो त्यो इभेन्टभरि नै ऊ चिन्ने हो कि भोलि अझै ऊ चिन्ने हो भन्ने त्यो कुराहरू पनि हुन्छ। तर एउटा क्वालिटी इभेन्ट कम्पनी, एउटा क्वालिटी इभेन्ट र एउटा रेपुटेटेड इभेन्टहरू कम्पनीहरू एकदमै कम छ। सो त्यो कुरालाई चाहिँ अलिकति अझै मेन्टेन गरेर अलि बढाउन सक्यो भने चाहिँ राम्रो हुनसक्छ। मोडलिङ इभेन्ट कम्पनीहरू, इभेन्ट म्यानेजमेन्ट कम्पनीहरू पनि राम्रो हुनसक्छ, राम्रो बिजनेस पनि गर्न सकिन्छ। सो अलिकति त्यो कुरामा पनि कतै कतै केही कमी कमजोरी छ जस्तो लाग्छ।
यसलाई मेन्टेन गर्न चाहिँ के के गर्नु पर्ला?
अब यसलाई मेन्टेन गर्नको लागि त सर्वप्रथम त आफ्नो इभेन्टलाई मैले के गर्दैछु, मेरो अब्जेक्टिभ के छ, मैले आफ्नो इभेन्टलाई कहाँ पुर्याउनु पर्छ। कुनै पनि काम गर्दाखेरि पहिला आफूले रिसर्च गर्नु पर्यो, डाइरेक्ट गरिदिने होइन कि त्यो काम, पहिला रिसर्च गर्नु पर्यो। रिसर्च गरेपछि प्लानिङ गर्नु पर्यो, प्लानिङ गरिसकेपछि त्यसलाई बल्ल अब मैले मार्केटमा लिएर आउनुपर्छ। अब मैले भनेको कुराहरू भोलि मैले इभेन्ट गर्दैछु, लाइक एउटा इक्जाम्पल लिउँ, एउटा पेजेन्ट गर्दैछु भने मैले पेजेन्टबाट मेरो पार्टिसिपेटहरूलाई, मेरो कन्टेस्टेन्टहरूलाई मैले के प्रोभाइड गर्दैछु, मुभीमा अपर्च्युनिटी दिँदैछु, म्युजिक भिडियो दिँदैछु, या क्यास प्राइज दिँदैछु, या ब्रान्ड एम्बेसडर बनाउँदैछु, त्यो भनेको कुराहरू मैले पुरा फुलफिल गरिरहेको छु कि छैन। यदि गरिरहेको छु भने अटोमेटिक तपाईँको इभेन्ट कम्पनी अझै राम्रो हुन्छ। र कुनै पनि त्यति गाह्रो पनि छैन एउटा इभेन्ट कम्पनीलाई एउटा हाइटमा ल्याउन। तपाईँको इभेन्ट कम्पनीमा हाइटमा ल्याउने भनेको मैले पेजेन्टको एउटा इक्जाम्पल दिइरहेको छु। तपाईँको इभेन्ट कम्पनीलाई हाइटमा ल्याउन, एउटा राम्रो रेपुटेड बनाउनलाई नै तपाईँको कन्टेस्टेन्ट नै तपाईँको ब्रान्ड एम्बेसडर हो कि। यदि मैले त्यो कन्टेस्टेन्टलाई राम्रो अपर्च्युनिटी दिइरहेको छु, सर्ट टर्मको लागि सोचिरहेको छैन भने त्यो इभेन्ट राम्रो हुँदैन। तपाईँ राम्रो म अपर्च्युनिटी दिइरहेको छु, उसले राम्रो गरेको छ, अटोमेटिक इभेन्ट पनि बढिरहेको हुन्छ। इभेन्ट बढ्दाखेरि उसको पार्टिसिपेटलाई पनि राम्रो भइरहेको हुन्छ। सो ओभरअलमा हेर्दाखेरि एउटा राम्रो प्लानिङ हुनु पर्यो, राम्रो काम दिनु पर्यो, एकदम फेयर हुनु पर्यो। जुन पनि काम एकदम जुन ऐनामा हामीले हेरिरहेको हुन्छौँ नि, ऐनामा जे छ त्यही देख्नु पर्यो, त्यो कुनै कुरा हेर्दाखेरि छुट्टै नहोस्। सो जजमेन्टल हुनु पर्यो, काम एकदम फेयर हुनु पर्यो, अनि मात्र गएर त्यो इभेन्ट कम्पनी जुनसुकै पनि इभेन्ट कम्पनी राम्रो आफै अटोमेटिक हुन्छ।
इभेन्टहरू गर्दाखेरि चाहिँ जस्तो अर्गनाइजरहरूले जजमेन्टलाई भन्दा पनि फियर नभएर अब यसलाई नै जिताउनुपर्छ, विनर यसलाई बनाउने हो, यो यो तरिकाले जानुपर्छ भन्ने खालका दबाबहरू पनि आइरहेको हुन्छन् भन्ने सुनिन्छ।
हजुर। हजुर। हजुर, हजुर। अँ।
के छ स्थिति?
अब त्यस्ता थुप्रै कुराहरू पनि मार्केटमा आइरहन्छ, तर गलत र सही के हो त्यो कुरालाई जबसम्म नजिक गएर बुझिँदैन तबसम्म त्यो कुरालाई भन्न सकिँदैन। त्यस्ता इभेन्ट कम्पनीहरू पनि छन् जजलाई प्रेसर गर्ने र जजमेन्ट अनफेयर गराउने, तर अनि त्यस्ता केही पार्टिसिपेटहरू पनि छन् कि मिलेर त्यस्तो मतलब हुन्छ नि अनफेयर गर्न खोज्छन्। एउटा इभेन्ट कम्पनीले मात्र गल्ती गरिरहेको हुन्छ भनेर म त्यो इभेन्ट कम्पनीलाई, कुनै पनि इभेन्ट कम्पनीलाई म भन्न चाहदिनँ। पार्टिसिपेटहरूबाट पनि त्यो मिस्टेक भइरहेको हुन्छ। पार्टिसिपेटहरूले पनि जुन हुन्छ नि अब अर्गनाइजेसनको कुरा गर्ने, जजसँग मिल्ने कुराहरू हुन्छ, त्यस्ता कुराहरू पनि छन्। अब दुवै पक्ष छन्। अब त्यसलाई चाहिँ अब रियल ट्यालेन्टलाई नै अब यस्तो कुराहरूलाई हटाउनलाई मलाई जहाँसम्म लाग्छ, जब हामी कुनै पनि इभेन्ट गर्दैछौँ या कुनै पनि प्रोग्राम गर्दैछौँ, हामी अडिसन गर्छौँ। त्यो अडिसन गर्दाखेरि नै एउटा रियल ट्यालेन्टलाई फिल्टर गर्नु पऱ्यो कि। त्यो जब ट्यालेन्ट फिल्टर हुन्छ अनि अटोमेटिक त्यहाँ न पैसाको कुरा आउँछ न फिक्सिङको कुरा आउँछ, केही कुरा आउँदैन। अटोमेटिक त्यहाँ रियल ट्यालेन्टको ब्याटल हुन्छ कि। जब ब्याटल हुँदाखेरि अटोमेटिक सबै कुरा राम्रो हुँदै जान्छ कि।
तपाईँको विचारमा चाहिँ एउटा इभेन्ट अर्गनाइजर र तपाईँ मोडल अथवा मोडल कोरियोग्राफर हुनुहुन्छ, यी दुई बिचको फरक के त?
हजुर। हजुर। अब जसरी भन्दाखेरि अब मोडलिङलाई अब डिफ्रेन्ट तरिकाले हामी डिस्क्राइब गर्न सक्छौँ। जसरी एउटा मोडल र कलाकारमा अघि हामीले कुरा गरेका थियौँ, एउटा मोडल को छुट्टै आफ्नो तरिका हुन्छ र एउटा कलाकार भनेको छुट्टै तरिका हुन्छ। मोडल भन्दाखेरि एउटा कुनै पनि कुरालाई हामी रिप्रेजेन्ट गर्दाखेरि या मोडल एउटा ऱ्याम्पमा हिँड्ने मोडल उसलाई कुन तरिकाले अर्गनाइजरले रिप्रेजेन्ट गर्दैछ र एउटा कलाकारलाई कुन तरिकाले गर्दैछ, त्यहाँ फरक छ, नहुने होइन। जसरी अब हामी अब कुनै पनि सो गर्दैछौँ या ऱ्याम्प गर्दैछौँ या कुनै प्रडक्ट डिस्प्ले गर्दैछौँ, त्यो कुरा एज अ मोडलले गरिरहेको हुन्छ। तर अब त्यहाँ कलाकारलाई अब भनिन्छ नि, अब कलाकारले पनि हरेक तरिकाबाट रिप्रेजेन्ट गरिरहेको हुन्छ हरेक कुरालाई। तर मोडललाई अब म्युजिक भिडियोमा हामी हेरिरहेको हुन्छौँ होइन, डाइरेक्ट अब भर्खर पेजेन्ट भएको छैन, तुरन्त अब उसलाई म्युजिक भिडियोमा देखाइरहेको हुन्छ। त्यो कुरा चाहिँ अलिकति नसुहाउँदो जस्तो लाग्छ कि जसको जे काम छ त्यो तरिकाले उसलाई रिप्रेजेन्ट गराउँदाखेरि राम्रो होला होइन। त्यसरी चाहिँ म यो कुरालाई चाहिँ अब हुन्छ नि मोडलिङ र आर्टिस्टमा फरक छुट्याउन सक्छु।
एउटा मोडल र कलाकारलाई चाहिँ एउटै वेमा नराखेर डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले चाहिँ।
हजुर हजुर हजुर, डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरिजमा राखेर गर्दाखेरि फरक देखिन्छ।
ठिकै छ। अन्त्यमा मैले अलिकति जोड्न चाहेँ, तपाईँ यो कलाकारिता क्षेत्रलाई नै निरन्तरता दिन चाहनुहुन्छ र यसको सहजता तथा चुनौतीहरू
हजुर। हजुर। अब सहजता र चुनौतीको कुराहरूमा सबै काममा चुनौतीहरू आइरहेको हुन्छ, तर त्यो चुनौतीहरूलाई पछ्याउँदै, त्यो चुनौतीहरूलाई हटाउँदै अगाडि बढ्नुपर्छ सबैले भन्छन् र गरी पनि रहेछु मैले त्यो कुरालाई। सो अब काम गर्दै जाँदाखेरि अप्ठ्यारो आइरहेको हुन्छ। सो चुनौतीहरूलाई त्यो ठुलो अब विषय बनाउनु कुनै ठुलो कुरा छैन जस्तो मलाई लाग्छ। सो त्यो कुरालाई इग्नोर गरेर अगाडि बढ्न सकिन्छ। सो चुनौती जुनसुकै पनि काममा आइरहेको हुन्छ। सो अगाडि बढ्दै जाने हो, काम गर्दै जाने हो।
केही कुराहरू छन् भन्नै पर्ने खालका तपाईँका मनमा?
त्यस्तो अब कुराहरू त छैनन्, त्यही पनि अब तपाईँसँग कुरा गर्दाखेरि केही कुराहरू म पनि सेयर गरौँ जस्तो मलाई महसुस भयो। अब कुनै पनि अब कला क्षेत्रमा जो पनि लाग्नु भएको छ, या मोडलिङ क्षेत्रमा होस् या थिएटरमा होस् या अब एक्टिङ क्षेत्रमा होस्, हरेक कुराको एउटा प्रोपर ज्ञान लिएर एउटा एजुकेसन जुन हुन्छ नि, सबै कुरामा एजुकेसन लिनुपर्छ होइन। एउटा पढेर मात्र अब हामी के गर्न सक्दैनौँ। सबै कुरामा मेरो इन्ट्रेस्ट अफ विषय के छ, म मोडलिङ गर्दैछु भने मोडलिङको मेरो प्रपर नलेज हुनु पऱ्यो, एक्टिङ गर्दैछु भने मलाई एक्टिङको प्रपर नलेज हुनु पऱ्यो, थिएटर गर्दैछु भने थिएटरको प्रपर नलेज हुनु पऱ्यो। जुनसुकै पनि फिल्डमा जानुहोस्, एज अ अब कलाको कुरा गरिरहेको छौँ हामी। सो कला क्षेत्रमा आउनको लागि एउटा प्रपर नलेज लिएर आउनुहोस् होइन यो फिल्डमा, किनभने एउटा नलेज भएन भने तपाईँलाई एकदमै सर्भाइभ गर्न गाह्रो हुन्छ। पछि मैले त्यो यत्रो टाइम दिएँ मेरो केही भएन भन्दाखेरि एउटा नलेज लिएर जाँदाखेरि आफूलाई आफू जजमेन्टल भइन्छ, आफूलाई जज गर्ने क्यापेसिटी पनि भइसकेको हुन्छ कि मैले के गर्दैछु, कतिको गलत गर्दैछु, कतिको सही गर्दैछु। र एकदमै टफ कम्पिटिसनको जमाना छ। भोलि यदि मैले राम्रो गरिरहेको छैन भने मलाई सर्भाइभ गर्नु एकदमै गाह्रो हुन्छ। सो आफूलाई सर्भाइभ गर्नलाई, आफूलाई राम्रो प्लेटफर्ममा पब्लिकको मासमा पब्लिकसँग रिलेसन राम्रो बनाउनका लागि एउटा प्रपर नलेज हुनुपर्छ। र अब यो अनलाइनको थ्रुबाट म अझै भन्दाखेरि अब जति पनि कामहरू भइरहेको छ, प्लिज फ्रीमा त्यो कामहरू पनि नगराउनु होला। एउटा अपर्च्युनिटिजको रूपमा भन्दाखेरि एउटा पेएबल गरेर गर्दाखेरि अलिकति काम गर्ने पनि इन्ट्रेस्ट जुनुन पनि आइरहेको हुन्छ। सो यति नै हो मेरो शब्दहरू।
कुराकानीको लागि एकदमै धेरै धन्यवाद and all the best for your career.
हजुर, thank you, thank you very much, thank you.
Thank you. आज हामीले कुराकानी गऱ्यौँ मोडल तथा कलाकार युवराज केशरीज्यूसँग। विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी गर्ने क्रम जारी छ, किनकि हामी तपाईँसँगै छौँ।